एक दिन एकजना गुरु कहाँ चेला जान्छन् र चेलाले मलाई केही ज्ञान दिनु पर्यो भनेर त्यसरी खोज्छन् गुरु कहाँ। त्यसपछि गुरुले भन्छन्, बाबु तिमीले त्यो पारी निमको रुख छ नि, त्यो टिपेर ल्याऊ त पात भनेर भन्छन्। त्यसपछि त्यो पात टिपेर चेलाले ल्याउँछन् र गुरुले मजाले खानको लागि भन्छन्। त्यसपछि गुरुले यसो भनिसकेपछि ती चेलाले टिपेर ल्याउँछन् र खानको लागि आग्रह गर्छन्। त्यही पात मजाले खान कोसिस गर्छन्, निकै तितो हुन्छ। त्यसपछि चेलाले यो खान सकिँदैन भन्छन् र मुखबाट हतपत फालिदिन्छन्। त्यसपछि गुरुले भन्छन्, बाबु ज्ञान भन्ने कुरा पनि र सफलता भन्ने कुरा पनि यहाँनिर छ कि तिमीले निरन्तर रूपमा यो तितो चिजलाई पनि एक्सेप्टेड गर्न सक्नुपर्छ अथवा तिमीले यसलाई स्वीकार्न सक्नुपर्छ, अनि मात्रै तिमीले सफलता प्राप्त गर्न सक्छौ, तिमीले मात्रै अनि सोचेको पुरा गर्न सक्छौ भनेर गुरुले भन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गरिराख्नुहोला। मित्रहरू, जीवन निकै महत्त्वपूर्ण छ। यो जीवन महत्त्वपूर्ण छ र त तपाईँहरूसँग भेटघाट हुन्छ होइन? हो, त्यसैले त मैले तपाईँलाई भन्नै पर्छ, यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। नयाँ तथा पुराना साथीहरू जो भए पनि तपाईँ सँगसँगै जानु छ, तपाईँ सँगसँगै हिँड्नु छ। त्यसैले त यो जीवन उत्कृष्ट बनाउनु छ। आजको यो श्रृङ्खलाको नयाँ अङ्क भने निकै महत्त्वपूर्ण छ। मैले सुरुमा भनिसकेँ, सफलता त्यसपछि सोच्ने कुरा निकै महत्त्वपूर्ण छ। त्यसैले त आज मैले सफलताका लागि अथवा सोचेर गर्नै पर्ने निकै महत्त्वपूर्ण कुरा तपाईँसँग मैले सेयर गर्दैछु। हो, things you must give up to be successful. कसरी तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ अथवा कसरी सक्नुहुन्छ, यो कुरा नै विशेष छ आज। त्यसैले नम्बर 1 मा मैले तपाईँसँग भन्दैछु, तपाईँको इच्छा शक्ति तीव्र हुनुपर्छ। भित्रैदेखि तीव्र इच्छा हुनुपर्छ। एउटा गाडी चल्नुको लागि त भित्रबाट जल्नुपर्छ। त्यसै गरी तपाईँ पनि केही गर्ने हो भने तपाईँ भित्रको इच्छा शक्ति के हुनु पर्यो, तीव्र हुनुपर्छ। नम्बर 2 मा धीरता, निरन्तरता अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ। तपाईँको धीरता, निरन्तरता त्यो कस्तो हुनुपर्छ भने बकुला जस्तै हुनुपर्छ। पानीमा यसो उभिराखेको हुन्छ नि, तपाईँ हामीले देख्छौँ नि होइन, पुरा माछा कतिखेर आउँछ, पुरा टप्प टिप्नको लागि रेडी भइसकेको हुन्छ। जतिखेर माछा आउँछ अनि मात्रै उसले टिप्ने हो, नत्र यसो गरेर बसिराखेको हुन्छ। हामी पानी खोलातिर देखिराखेका हुन्छौँ नि, हो यहाँनिर छ। ऊबाट सिक्नै पर्ने पाठ यहाँ छ, धीरता, निरन्तरता र त्यो खालको लक्ष्य निर्धारण अवश्य हुनुपर्छ कि त्यो धीरता धैर्यता कसैबाट कतैबाट गुमाउन चाहिँ हुँदैन। त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। भने नम्बर 3 को कुरा गर्दैछु, ठुलो सोच राख्नुहोस्। जहिले पनि सोच ठुलो हुनुपर्छ। सानो सोचले कहिले पनि केही प्राप्त हुँदैन। मानौ न, तपाईँले 100मा 100 अङ्क ल्याउने एउटा विद्यार्थीलाई हेर्न सक्नुहुन्छ, उसले 100मा 100 अङ्क जसरी पनि ल्याउँछु भन्ने सोच्छ भने उसले 80% अङ्क चाहिँ ल्याइसक्छ क्या मित्र। त्यसैले जहिले पनि सोच चाहिँ के गर्नु पर्यो भन्दा ठुलो बनाउनु पर्यो। ठुलो सोचले नै के गर्छ, गन्तव्यसम्म पुर्याउँछ। नम्बर 4 को कुरा गर्छु, डरबाट टाढा रहनुहोस् जहिले पनि। किन डरबाट टाढा भने हो, मैले तपाईँसँग भन्दैछु, म गरिब हुन्छु कि, म असफलता हुन्छु कि, म मर्छु कि, मलाई आफन्तले के भन्छन्, मलाई फल्लाले के भन्छ, मलाई अर्कोले के भने, यो डर चाहिँ एकदमै टाढा राख्नुहोस्। केही गर्ने हो भने साँच्ची हो, तपाईँ पब्लिक स्पिकर बन्ने हो भने, मोटिभेसनल क्षेत्रमा जाने हो भने, त्यो मात्र नभएर तपाईँको व्यावसायिक रूपमा, तपाईँ व्यापारिक रूपमा धेरै अगाडि जाने हो भने तपाईँले गर्नै पर्ने यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसैले जहिले पनि डरबाट बच्नुहोस्, डरबाट टाढा रहनुहोस्, अनि मात्रै तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। रिस डाहा होइन मित्रहरू, रिस गर्ने होइन, बरु रिस्क लिने हो। कसैसँग रिस्क लिएर गर्ने हो, म के गर्छु भन्ने सोचका साथ त्यहाँ पुग्ने हो, अनि मात्रै हामी त्यहाँ पुग्न सक्छौँ। त्यसैले रिस डाहा होइन, रिस्क लिने मान्छे मात्रै त्यहाँ पुग्न सक्छ। बहाना कहिले नबनाउनुहोस् तपाईँले। जसले बहाना बनाउँछ त्यो मान्छे कहिले पनि सफलतामा पुग्न सक्दैन, उसले सोचेको ठाउँमा पुग्न सक्दैन। सोचेर उसले गर्नुपर्छ भन्ने कुरा यहाँ छ। यदि साँच्चीकै सफलतामा पुग्ने हो भने सोचेर मात्रै गर्नुहोस् भनेको के हो त भन्दा बहाना कहिले नबनाउनु। मलाई आज पानी परेको छ, आज जाँगर चलेको छैन, भोक लागेको छैन, खाना पकाएको छैन, यी यावत कुरा हुन सक्छ, छोडिदिनुहोस्। आज कपडा धोएको छैन, केही फरक पर्दैन, जस्तो कपडा छ त्यसरी जान सकिन्छ। साँच्चीकै तपाईँ कुनै ठाउँमा जाने हो भने त्यसै गरी सामना गर्न सिक्नुहोस् जहिले पनि। किन त भन्दा सामना जसले गर्न सक्छ त्यही मान्छे अगाडि बढ्छ। तपाईँ हामीले देख्छौँ नि, घरको माथिल्लो छानाले पानीको सामना गर्न नसकेको भए घामलाई पनि उसले सामना गर्न नसकेको भए छाना छाना भनेर चिनिँदैन थियो। त्यसैले छाना सबैको नाम छाना हुन्थ्यो होला नि, ढोका हरेक कुराहरू। त्यसैले यो कुरा बुझ्न जरुरी छ। यहाँनिर छ भने हामीले कहिले पनि सामना गर्न सिक्यौँ भने अवश्य अगाडि जान्छौँ। नम्बर 8मा मैले तपाईँहरूसँग भन्दैछु, अरूले के भन्छ भन्ने छोडिदिनुहोस्, अर्काले के भन्छ भन्ने छोडिदिनुहोस्, अर्काले के भन्छ कहाँ होला हुँदैन कि भन्ने छोडिदिनुहोस्। नम्बर 9मा संसारमा धेरै मान्छे छन्, हामीले नराम्रो कुरा गर्न सुन्न छोडिदिनुहोस्। किन त भन्दा संसारमा धेरै मान्छेहरू छन् नि त्यस्ता, हामीले नराम्रो कुराहरू, नराम्रो कामहरू होइन, यस्तो कुराले चाहिँ के गर्ने भन्दा सुनिराखेका हुन सक्छौँ, त्यो कुरा छोडिदिउँ। गलत सङ्गत त लाग्दै नलागौँ, गलत सङ्गतमा हिँड्दै नहिँडौँ, गलत मान्छेको कुरा सुन्दै नसुनौँ, अनि कहाँ अगाडि बढ्न सकिन्छ? हो, कारण यही छ। त्यसै नम्बर 10मा मैले तपाईँसँग भन्दैछु, तपाईँ आफैलाई कहिले पनि सक्दैन भन्ने भावनाबाट टाढा राख्नुहोस्। किन त भन्दा धेरै टाढा राख्नु, सक्दैन भन्ने कुरा, सक्दैन भन्ने शब्द नआओस्, होइन, त्यहाँ छ कुरो। त्यसो भएको हुनाले जहिले पनि तपाईँ साँच्चीकै अगाडि बढ्ने हो भने, साँच्चीकै सफलताका लागि तपाईँ केही गर्ने हो भने सोचमा परिवर्तन गर्नुहोस्, सोच्नका लागि यसरी अगाडि जानुहोस्। त्यो खालले आफू चाहिँ के गर्ने त भन्दा धेरै पर पुग्न सकिन्छ भन्दै आजको यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूले जसरी मलाई अहिलेसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस्। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ फल।